मर्ने पनि।
दामी।
Voice of Nepal Kids season 5मा coach राजु र कोच प्रमोद मध्ये एकजना मात्रैलाई देख्न पाइने भइयो भने तपाईँहरू कसलाई देख्न चाहनुहुन्छ? सबभन्दा पहिला यो कमेन्ट गर्नुहोला। र दर्शकहरूले कोच खेमलाई पनि देख्न चाहन्छन्। कोच राजु, कोच प्रमोद र कोच खेम हुने सम्भावना प्रबल छ त? यसमा के कस्तो फर्मेटहरू हुन्छन् भोइस किड्सको? र यसपालि र्युमरको अनुसार यता फिमेल कोचको भूमिकामा गायिका अन्जु पन्थ, त्यसै गरी उनलाई साथ दिन कोच मिलन नेवा अथवा कोच मेलिना राई हुने प्रबल सम्भावना छन् भनेर हामीले भिडियो बनाइरहेका छौँ। The voice of नेपालले पनि यतिखेर दर्शकहरूमा आज प्रश्न गरिरहेको छ, तपाईँहरूलाई कस्तो सरप्राइज र कस्तो के चाहनुहुन्छ भनेर प्रश्न गरिराख्दाखेरि the voice of नेपालको टिम आफैले पनि टिस गरिरहेको छ। The voice of Nepal किड्सको टिमहरूले यतिखेर सामाजिक सञ्जालमा एउटा भिडियो हालेका छन्। विशेष गरी The Voice of Nepal Kids season 4 को त्यो भिडियोमा कोच सत्यराज आचार्य, त्यसरी कोच मेलिना राई, त्यसरी कोच मिलन नेवा, त्यसरी कोच खेम देखिएका छन्। के पुरानो कोचहरू हुने हुन् त? कोच राजु र कोच प्रमोद मध्ये एकजना मात्रै अलाइबल हुने हुन् त The Voice of Nepal Kids season 5मा? आउनुहोस् आजको भिडियोमा चर्चा अनि परिचर्चा गर्दै गर्दाखेरि 6 वर्षदेखि 14 वर्षको भाइ बहिनीहरूको तीव्र गतिमा यतिखेर ब्लाइन्ड अडिसनको लागि तयारी भइरहेको छ। विशेष गरी कोचको विषयलाई लिएर, अन्यलताको विषयलाई लिएर चिरफार गर्ने कोसिस आजको भिडियोमा हुनेछ भने आउनुहोस् आजको भिडियोमा लाइक र सब्सक्राइब गरेर जोडिनु होला र कोच राजु, कोच प्रमोद र कोच खेम मध्ये कसलाई देख्न चाहनुहुन्छ सबभन्दा पहिला त्यो कमेन्ट गर्नु होला है त। भिडियो सुरु। कोच राजु र कोच प्रमोद नै The Voice of Nepal Kids season 5मा कोचको भूमिकामा हुनुपर्छ दर्शकको माग रहेको छ। किन त भन्दा किनभने एकदमै सक्सेसफुल कोचहरू कोच राजु र कोच प्रमोदको यो केमिस्ट्री देखेर पनि दर्शकहरूले इन्जोय गर्ने भएकाले कोच राजु र कोच प्रमोद हुने प्रबल सम्भावना The Voice of Nepal Kids season 5मा देखिएको पनि छ र दर्शकको माग पनि धेरै रहेको छ।
म बाँचेकै चाँडै फर्किया।
अझ कतिपय दर्शकहरूले कोच खेम पनि हुनैपर्छ भनेका छन् भने कोच खेम हुने सम्भावना के कस्तो छ त? कोच खेम भने नहुने सम्भावना देखिन्छ। यदि कोच राजु र कोच प्रमोद भएको खण्डमा कोच खेम पक्कै पनि हुँदैनन्, किनभने तिनजना मेल कोच त हुने प्रबल सम्भावना हुँदै हुँदैन भोइसको टिममा, किनभने यता फर्मेट नै फरक छ नि त भोइस किड्सको। त्यसै गरी कोच राजु र कोच प्रमोद बिचमा चाहिँ कुनैको सेड्युल बिजी भएको खण्डमा पक्कै पनि कोच खेमलाई देखिने सम्भावना छ। अब कोच खेमतिर नजान पनि सक्छ, किनभने the voice of नेपालको टिम, किनभने यसपालि नयाँ कोचलाई लिएर दर्शकहरूलाई सरप्राइज दिन खोजिरहेको पनि हुनसक्छ the voice of नेपालको टिमले, किनभने दर्शकहरूमा पनि प्रश्न गरिरहेको छ the voice of नेपालको टिमले। र र्युमरको अनुसार चाहिँ कोच राजु र कोच प्रमोद हुने प्रबल सम्भावना छ भनिराख्दाखेरि यदि कोच राजु कोच प्रमोद मध्ये कुनै हट्यो भने तपाईँहरू कुन कोचलाई देख्न चाहनुहुन्छ? कोच राजुलाई देख्न चाहनुहुन्छ कि कोच प्रमोदलाई देख्न चाहनुहुन्छ? एउटा मात्रै देख्न पायो, अप्सन त्यति मात्रै भयो भने तपाईँहरू कोच राजुलाई देख्न चाहनुहुन्छ कि कोच प्रमोदलाई? यसपालि र्युमरको अनुसार फिमेल कोचमा गायिका, लेजेन्डरी गायिका अन्जु पन्थलाई देख्ने प्रबल सम्भावना रहेको छ भने त्यसै गरी उनलाई साथ दिनलाई कोच मिलन नेवा हुने सम्भावना पनि छ भनिएको छ भने कोच मिलन राई पनि हुने सम्भावना प्रबल रूपमा देखिएको छ। 6 वर्षदेखि 14 वर्षभित्रको भाइ बहिनीहरूको ट्यालेन्टलाई यसपालि the voice of नेपालले फेरि प्लेटफर्म दिने हिसाबले ल्याएको यो गायन reality show The Voice of Nepal Kids season 5को यतिखेर ब्लाइन्ड अडिसनको लागि तीव्र गतिमा सुरु भइरहेको छ। कोचको विषय अन्यलता रहे तापनि the voice of नेपालको र्युमरको कुरा हामीले गरिसकेका छौँ अगाडि भिडियोहरूमा र विशेष गरी यसपालि तपाईँहरू कुन कोचलाई देख्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। म चाहिँ कोच राजु र कोच प्रमोद एकदमै देख्न चाहन्छु, यदि मिल्छ भने कोच खेमलाई पनि देख्न चाहन्छु, तर त्यो सम्भव भने नहोला।